आदरणीय भक्त भागवत वर्गहरू, वास्तवमा काठमाडौँ उपत्यका एक समय नागहरूको वासस्थान हुने गर्दथ्यो र इतिहासले भन्छ कि यहाँ ठुल्ठुला नागहरूको वास थियो। नागलोक जत्तिकै यहाँ चाहिँ नागहरूको निवास स्थान थियो भनेर भनिन्छ। काठमाडौँ उपत्यकाभित्रको एउटा अत्यन्तै गहिरो इतिहासलाई जोडिएको यो टौदह, जो हाम्रा नागहरूमध्ये कर्कोटक नागको राज्य अथवा उसको चाहिँ निवास स्थान हुने गर्दथ्यो। आज पनि कुनै तपाईलाई नागदोष छ, नाग भय छ अथवा काल सर्प आदिको दोष छ, यो ठाउँको दर्शन मात्र गर्नाले त्यस्ता दोषहरू निवृत्तन हुन सक्छन् अथवा ती दोषहरू सबै सकिन सक्छन्। यो टौदह यानि कि कर्कोटक नाग बस्ने स्थानलाई परिक्रमा गर्यो भने हाम्रा सबै अशुभहरू समाप्त हुन्छन् र शुभ मङ्गल प्रारम्भ हुन्छ। तिनै नागराजको यो दिव्य मन्दिर, नागराजको पूजा गर्ने स्थान, वरिपरि यो परिक्रमा गर्ने स्थान र विशाल टौदह, जहाँ राहु दोष लाग्छ, केतु दोष लाग्छ र त्यसमा हामी अनेक प्रकारको पीडित हुन्छौँ भने त्यसको लागि पनि निराकरण गर्ने ठाउँ रहेको छ।
हामी घुमिरहेका छौँ।
यहाँको इतिहास लेखिएको छ सुनौलो अक्षरले, पुरानो भइसकेको छ बोर्ड, पढ्नमा अप्ठ्यारो भइरहेको छ, तर पनि यहाँको यो इतिहास बिल्कुल प्रष्ट लेखिएको। पुरातन इतिहासले भरिपूर्ण यो टौदहको आफ्नो बेग्लै इतिहास रहेको छ। सर्प जस्तो कारमा बनेको एउटा स्थानमा उभिएर पुरा दह देख्न नसकिने यो अत्यन्तै राम्रो र विशाल टौदह। तपाईलाई राहु दोष, केतु दोषहरू लाग्यो भने यहाँ आउनुहोस्। रङ्गी बिरङ्गी प्रकारका माछाहरू रहेका छन्, यिनीहरूलाई चारो खुवाउनुहोस्। छेउमा चारो बेच्नेहरू बस्नुभएको छ र यहाँ विभिन्न किसिमका रङ्गी बिरङ्गी माछाहरू देख्न सकिन्छ। महाभारतमा पनि यसरी रङ्गी बिरङ्गी माछाहरू देखिने ठाउँ एउटा सरोवर भनेर उल्लेख गरिएको छ। जब पाण्डवहरू पशुपत क्षेत्रमा दर्शन गर्नको लागि गएका थिए, त्यही तीर्थमा जाँदा यस्तो खालको दहमा पुगेको भनेर त्यहाँ उल्लेख गरिएको छ।
माछालाई चारो खुवाउँदा राहु दोष र केतु दोष निवृत्ति हुन्छ भनेर ज्योतिष शास्त्रमा लेखिएको हुँदा यो माछालाई चारो खुवाउने परम्परा।
त्यसैले हाम्रो धर्मशास्त्रसँग जोडिएको अत्यन्तै महत्त्वपूर्ण ठाउँ यो टौदह तपाईहरूको बिचमा मैले राखिरहेको छु।
त्यो फोका हाल्दैछ झ्यामझ्याम।
हामी पनि ती माछालाई चारो खुवाउनको लागि नजिकैमा रहेको पसलबाट किनेर यहाँ चारो खुवाइरहेका छौँ। तछाड मछाड गर्दै मत्स्य नारायणहरू त्यो चारो टिप्न व्यस्त हुनुहुन्छ। बडा राम्रो, सबै थकानहरू दूर हुने। हेर्नुहोस्, नागको आकृतिको यहाँ झाँकीहरू पनि छ, मन्दिरहरू पनि छ। यहाँ आइपुग्ने बित्तिकै मन फुरुङ्ग हुने र सारा थकानहरू निवृत्त हुने अत्यन्तै दिव्य ठाउँ। र यो ठाउँ वास्तवमा एकपटक भए पनि आइपुगेर दर्शन गर्ने नै ठाउँ। तपाईँ उपत्यकाभित्र आउनुभएको छ भने टौदह सर्च गरेर त्यो ठाउँमा पुग्दा यो दिव्य परिदृश्य पहाडीमा हेर्नुहोस् त, पहाडमा अलि उकालो ठाउँमा रहेको यो समतल भूभागमा विशाल दह रहेको छ।
हजुर निक्लिँदैछौँ हामी बाहिर।
जय होस्, राधे राधे, नागराज की जय।